लोकसेवाले लिने विभिन्न परीक्षाहरूको तयारीमा रहनुभएका साथीहरूलाई लोकसेवा जानकारी युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस च्यानलमा लोकसेवा परीक्षासँग सम्बन्धित रहेर विभिन्न जानकारी तथा तयारी सामग्रीहरू प्रस्तुत गर्ने गर्दछु। आज पनि म गोरखापत्रमा 2078 साल जेठ 12 गते बुधबारका दिन प्रकाशित ज्ञान सागरबाट वस्तुगत प्रश्न उत्तर लिएर आएको छु। लागौं प्रश्न उत्तरहरूतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, वरिष्ठ गायक एवं सङ्गीतकार प्रेमध्वज प्रधानको निधन कहिले भएको हो? उहाँको निधन विक्रम सम्वत 2078 साल वैशाख 23 गते भएको थियो। विक्रम सम्वत 1984मा सिन्धुपाल्चोकको चौतारामा जन्मनुभएका प्रधानलाई नेपाली साङ्गीतिक क्षेत्रमा गोल्डेन भोइस उपनामले पनि चिनिने गर्दछ। 16 वर्षको उमेरमा रेडियो नेपालमा स्वर परीक्षा उत्तीर्ण गर्नुभएका प्रधानका यो नेपाली सिरुचाली, पर लैजाऊ फुलहरू, घुम्तीमा नआऊ है, गोरेटो त्यो गाउँको, तिमीलाई अचेल कहाँ भेटौँ लगायतका दर्जनौँ गीत चर्चित छन्। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, नेकपा एमाले संसदीय दलका नेता केपी शर्मा ओली तेस्रो पटक प्रधानमन्त्री पदमा कहिले चयन हुनुभएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2078 वैशाख 30 गते। संविधानको धारा 76(2) अनुसारको गठबन्धन सरकार निर्माणको प्रयास असफल भएपछि प्रतिनिधि सभाको सबैभन्दा ठूलो दलको संसदीय दलको नेताको हैसियतमा संविधानको धारा 76(3) अनुसार उहाँ पुनः प्रधानमन्त्री नियुक्त हुनुभएको हो। विश्वासको मत पाउन नसकेपछि संवैधानिक प्रावधान अनुसार 2078 वैशाख 27 गते स्वत पदमुक्त हुनुभएका एमाले अध्यक्ष केपी ओली तेस्रो दिनमा पुनः प्रधानमन्त्री चयन हुनुभएको हो। उहाँले वैशाख 31मा पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको थियो। नेपालको संविधान जारी भएपछि उहाँ पहिलो पटक र सङ्घीय संसदको निर्वाचनपछि दोस्रो पटक प्रधानमन्त्री चयन हुनुभएको थियो। त्यसैगरी तेस्रो नम्बर प्रश्न रहेको छ, इकोनोमिक अर्ली वार्निङ सिस्टम भन्नाले के बुझिन्छ? उत्तर रहेको छ, वित्तीय क्षेत्रमा आउन सक्ने जोखिमको पूर्वानुमान गरी मुलुकलाई सम्भावित वित्तीय सङ्कटबाट जोगाउने उद्देश्यले राष्ट्रिय योजना आयोगद्वारा सुरुवात गर्न थालिएको पद्धति हो। राष्ट्रिय योजना आयोग मातहत रहने यो प्रणालीले समष्टिगत अर्थतन्त्रका सूचकमा भइरहने उतार चढाव र त्यसले नेपालमा पार्न सक्ने अल्पकालीन तथा दीर्घकालीन प्रभाव र जोगिन अपनाउनु पर्ने उपाय सरकारलाई सिफारिस गर्ने। चौथो नम्बर प्रश्न रहेको छ, नेपालमा पहिलो राष्ट्रिय पत्रकारिता दिवस कहिले मनाउन थालिएको हो? कहिले मनाइएको हो? विक्रम सम्वत 2073 वैशाख 24 गतेदेखि मनाउन थालिएको। गोरखापत्र प्रकाशन भएको ऐतिहासिक दिन वैशाख 24 गतेलाई स्मरण गर्दै नेपाल सरकारले विक्रम सम्वत 2073बाट राष्ट्रिय पत्रकारिता दिवस मनाउन थालेको हो। विक्रम सम्वत 1958 वैशाख 24 गते साप्ताहिक रूपमा गोरखापत्रको प्रकाशन सुरु भएको थियो। सुरुमा साप्ताहिक रूपमा प्रकाशित यो अखबार हप्तामा दोस्रो दुई पटक तीन पटक हुँदै विक्रम सम्वत 2017 फागुन 7 गतेबाट दैनिक रूपमा प्रकाशित हुँदै आएको हो। नेपालमा फोटो पत्रकारिताको सुरुवातकर्ता पनि गोरखापत्र नै हो। 1984 वैशाख 13 गते गोरखापत्रमा पहिलो पटक सर्वसाधारणको तस्बिर छापिएको थियो। गोरखापत्र 2059 असार 10 गतेबाट रङ्गीन कलरमा छापिन थालेको हो। विक्रम सम्वत 2064 असोज 1 गतेबाट नयाँ नेपाल शीर्षक अन्तर्गत नेपालमा बोलिने राष्ट्र मातृभाषाहरूको प्रकाशन सुरु गरी हाल पालैपालो 38वटा भाषामा समाचार सामग्री प्रकाशन हुँदै आएको हो। राष्ट्रिय पत्रकारिता दिवसको घोषणा पश्चात गोरखापत्र संस्थानले 2073मा पहिलो पटक 55,555 रुपियाँ राशिसहितको गोरखापत्र राष्ट्रिय पत्रकारिता पुरस्कारको स्थापना गरेको हो। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, प्रथम विश्वयुद्ध कहिले अन्त्य भएको थियो? सन् 1918 नोभेम्बर 11 तारिकका दिन अन्त्य भएको थियो। मानव सभ्यतामाथि चुनौती दिँदै विश्वभर विध्वंस मच्चाएको पहिलो विश्वयुद्ध सन् 1914 जुलाई 28मा सुरु भएको थियो। मा रहेको छ, Sweet cream, coated red, Antigua orange, discovery yellow कुन फुलको प्रकार हुन्? सयपत्री। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, अमलेखगञ्जको पुरानो नाम भिक्षाखोरी हो भने वाल्मीकि नगरको पुरानो नाम के हो? वाल्मीकि नगरको पुरानो नाम भैँसा लोटन हो। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, पृथ्वीले आफ्नो अक्ष घुम्ने प्रक्रियालाई के भनिन्छ? यो प्रक्रियालाई परिभ्रमण भनिन्छ। पृथ्वीले 23 घण्टा 56 मिनट 4.09 सेकेन्डमा आफ्नो अक्षमा एकपटक घुम्दछ। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, सामान्यतः ओजोन तह वायुमण्डलको कति उचाइमा रहेको हुन्छ? ओजोन तह वायुमण्डलको 25 देखि 40 किलोमिटरमा रहेको हुन्छ। प्रश्न नम्बर 10 मा रहेको छ, पाश्चात्य राजनीतिका कौटिल्य भनी कसलाई चिनिन्छ? मेकियावेलीलाई पाश्चात्य राजनीतिका कौटिल्य भनेर चिनिन्छ। 11 नम्बर प्रश्नमा रहेको छ, हिमनदीले बगाएर ल्याएको हिमोड, ढुङ्गा, माटो, बालुवा, झारपात आदिले नदीलाई रोकी बन्न जाने ताललाई के भनिन्छ? यस किसिमको ताललाई हिमोड ताल भन्ने गरिन्छ। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, काठमाडौँमा सम्पन्न बिमस्टेकको चौथो शिखर सम्मेलनको सहयोगका क्षेत्र कति कायम गर्ने निर्णय गरेको छ? चौथो शिखर सम्मेलनले 16वटा सहयोगका क्षेत्र कायम गर्ने निर्णय गरेको थियो। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, सार्कको नीति तर्जुमा गर्ने कार्य कुन अङ्गले गर्दछ? यो मन्त्री परिषदले गर्दछ। 14 नम्बर प्रश्नमा रहेको छ, आवश्यकतामा आधारित उत्प्रेरणाको सिद्धान्त निड थ्योरीका प्रतिपादक को हुन्? यसका प्रतिपादक अब्राहम मास्लो हुन्। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, कुनै वस्तुमा त्यसको स्थान वा स्थिति परिवर्तनका कारणले सञ्चित रहने शक्तिलाई के भनिन्छ? यस्तो शक्तिलाई स्थिति शक्ति वा पोटेन्सियल इनर्जी भन्ने गरिन्छ। तन्किएको रबरमा जम्मा भएको शक्ति, बाँधमा जम्मा गरिएको पानीमा हुने शक्ति, कुनै स्प्रिङ दबाउँदा वा तन्काउँदा स्प्रिङमा सञ्चित हुने शक्ति आदि स्थिति शक्ति अर्थात् पोटेन्सियल शक्तिका उदाहरण हुन्। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, विश्वकै ठूलो नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? सन् 1901 देखि प्रदान गर्न थालिएको हो। अर्थशास्त्रतर्फको नोबेल पुरस्कार भने सन् 1968 देखि दिन थालिएको हो। नोबेल शान्ति पुरस्कार नर्वेको राजधानी ओस्लोमा दिइन्छ भने अन्य विधाका पुरस्कार स्विडेनको राजधानी स्टकहोममा प्रदान गरिनेछ। यो पुरस्कार संयुक्त रूपमा 3 जनाले पाउन सक्नेछन्। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, सबैभन्दा बढी उमेरमा नोबेल पुरस्कार पाउने व्यक्ति को हुन्? लियोनिङ हरविट्ज सन् 2007 अर्थशास्त्र। सबैभन्दा कम उमेरमा नोबेल पुरस्कार पाउने मलाला युसुफजाई सन् 2014। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, दोर्दी खोला जलविद्युत योजनाको उत्पादन क्षमता कति रहेको छ? यसको उत्पादन क्षमता 27 मेगावाट, यो लमजुङमा रहेको छ। सो जलविद्युत योजनाको प्रारम्भिक परीक्षण 2078 वैशाख सुरु गरिएको हो। आर्थिक वर्ष 2077-78 भित्र विद्युत उत्पादन थालिने योजनाले जनाएको हो। 19 मा रहेको छ, विक्रम सम्वत 2073 पुस महिनामा सार्वजनिक दिगो विकासका लागि प्रकृति संरक्षणको राष्ट्रिय रणनीति प्रारूपको अवधि कुन हो? यसको अवधि 2072 देखि 2087 सम्म रहेको छ। 20 नम्बरमा रहेको छ, युरो मुद्रालाई कहिलेदेखि प्रचलनमा ल्याइएको हो? विक्रम सम्वत 2002 साल 2 जनवरी 1 का दिनदेखि प्रचलनमा ल्याइएको हो। 21 मा रहेको छ, चाल शक्ति काइनेटिक इनर्जी भन्नाले के बुझिन्छ? वस्तुमा हुने चालका कारणले उत्पन्न हुने शक्ति अर्थात् चाल अवस्थामा रहेको वस्तुमा सञ्चित शक्ति। बन्दुकबाट निस्केको गोली, बगिरहेको पानी, गुडिरहेको मोटर, उडिरहेको चरा आदिमा चाल शक्ति निहित हुन्छ।
प्रश्न नम्बर 22 मा रहेको छ, छोरीलाई दाइजोका रूपमा चिउरीको बोट दिने चलन कुन जातिमा रहेको छ? चेपाङ जातिमा रहेको छ। चिउरीको बिया माछा मार्न उपयोग हुने साथै बिया पेलेर घिउ पनि निकाल्न सकिने हुँदा बिहेपछि छोरीले चिउरीको घिउ र माछा मासु खान पाओस् भन्ने विश्वासका साथ दिने गरिन्छ। त्यसमा प्रश्न 23 नम्बर प्रश्नमा रहेको छ, नेटुवा जातिको बसोबास कहाँ रहेको हुन्छ? यो कपिलवस्तुको शुद्धोधनमा रहेको छ। 2068 को राष्ट्रिय जनगणना अनुसार कपिलवस्तुमा 300 जनाको हाराहारीमा नेटुवा जातिको बसोबास रहेको छ। यो जातिका मानिसले आफूहरूलाई अल्पसंख्यक जातिको सूचीमा राख्न सरकारसँग माग गर्दै आएका छन्। प्रश्न नम्बर 24 मा रहेको छ, हालको निजामती किताबखानाले गर्ने काम पहिले कुन अड्डाले गर्थ्यो? यो चाहिँ कमान्डरी किताबखानाले गर्ने गर्दथ्यो। त्यसै गरी 25 नम्बर प्रश्नमा रहेको छ, आदि प्रयाग भनेर कुन क्षेत्रलाई बुझाउँछ? आदि प्रयाग भनेर देवघाटलाई बुझाउँछ। त्यसै गरी 26 नम्बर प्रश्नमा विभिन्न किसिमका जीवजन्तु, पशुपन्छी, कीट पतङ्गको वासस्थानका लागि सिम, घोल, पोखरी, नदी किनारमा सधैँ पानीले भिजिरहने ओसिलो भूमिलाई के भनिन्छ? यसलाई सिमसार भनिन्छ। 27 नम्बर प्रश्नमा रहेको छ, नेपाल राष्ट्र बैङ्कले नेपाल सरकार लेखिएको पहिलो नोट कहिलेदेखि चलन चल्तीमा ल्याएको हो? विक्रम सम्वत 2063 असोज 6 गतेदेखि रु 5 को नोटबाट चलन चल्तीमा ल्याएको हो। 28 नम्बर प्रश्नमा रहेको छ, नेपाल सरकारले कहिलेदेखि अङ्ग्रेजी भाषा समेत प्रयोग गरी नयाँ ढाँचाको नेपाली नागरिकताको प्रमाणपत्र वितरण गरेको हो? विक्रम सम्वत 2066 मङ्सिर 1 देखि दुवै भाषामा नागरिकता दिन सुरु गरिएको हो। यसअघि नेपालीमा मात्रै नागरिकता दिइन्थ्यो। त्यसै गरी 29 नम्बर प्रश्नमा रहेको छ, नेपालले सर्वप्रथम बिप्पा सम्झौता गरेको राष्ट्र कुन हो? फ्रान्स। 1983 मे 2 मा पहिलोपटक बिप्पा सम्झौता गरेको थियो नेपालले। 30 नम्बर प्रश्नमा रहेको छ, मरुभूमि नभएको एकमात्र अरब राष्ट्र कुन हो? मरुभूमि नभएको एकमात्र अरब राष्ट्र भनेको लेबनान हो। र यो रहेको थियो आजको ज्ञान सागरबाट मैले साभार गरेको वस्तुगत प्रश्न उत्तर। लोकसेवा आयोगमा सोध्न सक्ने ती सम्भावित प्रश्न उत्तर रहेको छ, महत्त्वपूर्ण रहेको छ। आशा छ यो सामग्रीले साथीहरूको लोकसेवा तयारीमा थप सहयोग मिल्नेछ। आजको लागि यति नै।